साथीहरू नमस्कार, म भविन साम्पाङ फेरि पनि तपाईँहरूको बिचमा केही कुरो मनमा लागेको कुरोहरू भन्न गइराखेको छु। ध्यान दिएर सुन्नुहोला सुरुदेखि अन्तिमसम्म मेरो भिडियो। फलो गर्नु सक्नुहुन्छ, लाइक गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ यो भिडियो मन पर्यो भनेदेखि तपाईँहरूले। अहिले चर्चामा एकदमै भइराखेको कुरामै जाउँ हामी। एकदमै यो एकदमै रैला मचाइराखेको छ यसले। यो हुनुपर्ने भन्दा बेसी भइराखेको देख्छु मैले। विशेष कुरो चाहिँ मा नगएर अरू अरूलाई चाहिँ उनीहरूले यो एकदमै रमाइलो गरिराखेको मैले देख्छु। यो इङ्ग्लिस मिलेन भन्ने चाहिँ एकदमै भाइरल बनाइराखेको देख्छु। मेन कुरो चाहिँ ध्यान दिनुपर्ने कुरो चाहिँ र दुईवटा कुरो हो हामीले होइन, किनकि अब नागरिकता जस्तो कुरोमा चाहिँ र घोटाला वडा अध्यक्षहरूले घुस खाएको छ भन्ने जनप्रतिनिधिहरूले, यो जनप्रतिनिधिहरू आफै चुपचाप घुस खाएको छ भनेदेखि आफै चुपचाप बसिराखेको छ, किनकि यिनीहरू सबै पार्टीको भए, यो सबैले थाहा भएको कुरो। नत्र भए त्यो वडा अध्यक्षहरू विषय वडाको वडा अध्यक्षहरू चाहिँ उफ्रिनु पर्ने हो, कसले चाहिँ खायो त भनेर होइन, घोटाला भएको छ भनेर उनीहरू चुपचाप छन्। कि त यिनीहरूले खाएकै हुनुपर्छ, कसै न कसैले यो अवधिभित्रमा धेरै थोरै खाएर नै यो डढाइराखेका छन्, कि त अब यो उनीहरूले नै परिचालन गरेको धमला पर्यो होइन। त्यसले गर्दाखेरि त्यो कुरामा इङ्ग्लिसको कुरो लिएर इङ्ग्लिस मिलेन भन्ने चाहिँ र भाइरल बनाइराखेको छ। ए देश विदेशतिर सबैतिर ए जुनै ठाउँमा हेऱ्यो, सोसियल मिडियामा टिकटकमा हेऱ्यो त्यति नै भाइरल छ, फेसबुकमा हेऱ्यो, युट्युबमा हेऱ्यो, इन्स्टाग्राममा हेऱ्यो, सबैमा त्यति छ, यति भाइरल भइराखेको छ कि त्यो इङ्ग्लिस मिलेन भन्ने। त्यतातिर बेसी ध्यान नदिएर मेन कुरोमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अहिले अब त्यो धमलाले प्रुभ गर्नु नसकेर हेर्नुहोस्, अनि हरेक छोरचेलीहरूको चाहिँ अब पहाडबाट आउने छोरचेलीहरूको बेइज्जत गरेर, अनि अहिले त झन् साह्रो फेरि अब मेयरलाई पनि हरेक किसिम भनिराखेको, अब विदेश जानेकोलाई पनि अब त्यति नै चिराइराखेको छ। उसले त के भनेको छ भनेदेखि अर्को साम्पाङ टेम्पो ड्राइभर थियो, विदेश अरबतिर गएर आएको मान्छे हिजो अस्तिसम्म, अहिले आएर चाहिँ र अब जनप्रतिनिधि भएपछि यस्तो यस्तो भनेर भन्छ। त्यो बुझिराखेका छन्, थाहा छ नि। तर विदेशमा बस्नेहरूको लागि त्यो 50-60 डिग्रीको घाममा बस्नेहरूको मन कस्तो होला? हामी त मान्छे नै होइन, ए नेपालमा बस्नेहरूले मात्रै यो ठुलो ओहदामा राजनीति गर्नुदेखि लिएर हरेक प्रशासनतिर उनीहरूले मात्रै कब्जा जमाउनु पर्ने रहेछ, हामी त मान्छे नै होइन रहेछ, यहाँ पनि मरिराखेको नेपालमा पनि मार्ने रहेछ यिनीहरूले भनेर उनीहरू चिडिराखेका छन्। त्यसले गर्दाखेरि यो धेरै ठुलो इस्यु नबनाऊ, यसले चाहिँ अरूतिर फाइदा लिइराखेको छ है। नेपालमा अहिले चाहिँ र सरकार ढल्दैछ, सरकार ढलाउने एमाले र काङ्ग्रेस ठुलो दलहरू मिलेर जाँदैछ, त्यो हाँस उठ्दैछ एक तरिकाले। प्रजातान्त्रिक ढङ्गले चाहिँ र ठुलो ठुलो दलहरू मिलेर सानोले पेल्न यसरी पाउँदैन। ठुलो दलले चाहिँ र सरकार गठन गर्ने हो, सेकेन्ड लार्जेस्ट अलवेज चाहिँ अपोजिसनमा बस्नुपर्ने हो। यो हाँस उठ्दो भइराखेको छ। सेकेन्ड लार्जेस्ट एमाले सरकारमा जान गइराखेको छ, लाज पचेर जानु खोजिराखेको छ। यो कारणहरू धेरै यहाँ तपाईँले यो भिडियो सुन्नुहुन्छ, राखिदिएको छु, एकछिनमा तपाईँले यो भिडियो पनि सुन्न सक्नुहुन्छ। अन्तिममा मैले भिडियो राखिदिनेछु। उनीहरूले यो घोटाला भएको यो हरेक किसिमको उहरू चाहिँ र कोटिन्ने भएर यो अब हामी चाहिँ र जेल जाने अवस्था आयो भनेर चाहिँ उनीहरूले डरले चाहिँ यो गरेको भनेर भन्छ। यो त्यत्तिकै हल्ला चलेको छैन, त्यत्तिकै यिनीहरूले गर्दैन। उनीहरूले के थाहा पाएर नै केही मान्छेहरू पक्राउ परेर आफू पनि पक्राउ परिन्छ कि भनेर यो जोगाउनुको लागि नै यो भइराखेको छ। अब पुलिस प्रशासनहरू अब कुन चाहिँको सरकार आउँछ त्यतैतिर अब लागिराखेको छ। उनीहरूले त के हो, अहिले सरकार एउटाको छ भनेदेखि त्यो सरकार स्ट्रङ छैन भनेदेखि जुन चाहिँ बलियो पार्टी त्यतातिरको कुरो अनि काम गर्नु छोड्छ। अब हेर्नुहोस् है, ब्युरोक्रेसीले उनीहरूको कुरो सुन्छ। अब अहिले प्रचण्डको सरकार छ, कुनै पनि ब्युरोक्रेसीले उसको आदेश मानिराखेको छैन। गृहमन्त्रीले कै आदेश मानिराखेको छैन। अहिले यो ऊहरू चाहिँ र छानबिन गरौँ भन्दाखेरि चुपचाप लागेर बसेको न्युजहरू पनि तपाईँले सुनिराख्नु भएको छ होइन। त्यस्तो हुन्छ। निष्पक्ष जनताको ऊमा उभिएको छैन, उभ्दै उभ्दैन। जता चाहिँ अलिकति ठुलो शक्ति, जतापट्टि चाहिँ आफूले खानु पाइन्छ, जानु पाइन्छ भन्नेतिर धेरै ब्युरोक्रेसी त्यस्तो भएको छ। सबै त म भन्न सक्दिनँ है, त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि यो अवस्थामा चाहिँ उनीहरूले चाहिँ एउटा बहाना, मान्छेलाई चाहिँ भेडा बनाएर एउटा वेब छरिदिएर अहिले चाहिँ धरानलाई चाहिँ एउटा भुमारीमा बनाइदिएर उनीहरू चाहिँ उतापट्टि खेल्ने खेलहरू केन्द्रमा चाहिँ त्यो भइराखेको अवस्था मैले देख्छु। त्यसले गर्दाखेरि हामी सचेत हुनुपर्छ। मैले सुनेको छु यो एउटा भिडियोमा 4 नम्बरको वडा अध्यक्षले चाहिँ यो धमला बहिनीले बोलेको कुरोहरू चाहिँ र हिजो अस्ति यो सामाजिक सञ्जालमा मात्र नभएर एउटा भेलामा चाहिँ बोलेको कुरो चाहिँ यो चाहिँ धेरै पहिलाको यो मन्जु भण्डारी तिलक राईको पालाको काण्ड रहेछ, खासमा सुईको पाएको त्यति बेलाको कुरो बोलेको छ भने किन बोल्नु यति बेला, त्यति बेला नै हो नि त गर्ने कुरो त। अहिले त अर्को साम्पाङको यो त सिट स्वत बेइज्जत गर्नुको लागि, उसले गिराउनुको लागि यो चाहिँ बोलिएको हो भनेर त त्यो त लाटोलाई पनि थाहा हुन्छ। उसले चाहिँ के गर्नु सक्थ्यो भनेदेखि सही ठाउँमा चाहिँ उसले चाहिँ त्यो निवेदन पेस गर्ने हो होइन, थानामा पेस गर्ने हो, चौकीलाई पेस गरेपछि प्रोसेसहरू सुरु हुन्छ। उनले लिनु मानेन भनेदेखि चाहिँ र प्रमुखकोमा आउने हो। सबै कुरोहरू चाहिँ र प्रमुखको मातहतबाट प्रमुखले भनेको कुरोहरू चाहिँ र गर्नुपर्ने हुन्छ होइन, किनकि ऊ चाहिँ र लोकल गभर्मेन्ट हो। प्रमुखले चाहिँ किन कसरी के हो, यसको छानबिन कसरी हुँदैन भन्ने खालको कुराहरू चाहिँ गर्नुपर्छ भन्ने आदेश दिने हो। तर यहाँ उल्टो भइरहेको छ। योभन्दा अगाडि त झन् साह्रो के भइराखेको थियो भनेदेखि यसपालिकोमा मात्रै हो, जब बालेन हर्का र गोपी हमालहरू आए अनि मात्रै लोकल गभर्मेन्टको शक्ति र दिएको कानुनले दिएको काम चाहिँ के हो भन्ने चाहिँ अहिले मात्रै थाहा भएको छ। पहिलाको सब यो मेयरहरू चाहिँ र पार्टीको झोलेहरू, अब माथिकोले हामीले दिएको टिकट हो, हामीले जे भन्छौँ त्यही मान्नुपर्छ भन्ने खालको उनीहरूको आफ्नै पावर पनि युज गरिराख्नु नसकेको अवस्थामा उनीहरूलाई पनि राहत मिलेको छ अहिले चाहिँ। कति चाहिँ र शक्तिशाली हुँदो रहेछ भन्ने कुरो सबैले हामीले थाहा पाएको छौँ। किनकि हामीलाई त थाहा छ नि यो सिस्टम कसरी, डेमोक्रेसी के हो, कसरी चाहिँ चल्छ भन्ने कुरो। अब जस्तै सबैभन्दा ठुलो चाहिँ प्रधानमन्त्रीको क्याबिनेटहरू त्यसै पनि ठुलो भइगए, तर सभासदहरू भन्दा चाहिँ र उनीहरू चाहिँ मेयरहरू चाहिँ र लोकल डाइरेक्ट जनतासँग कनेक्ट भएकोले गर्दाखेरि उनीहरू माथिल्लो ओहदामा आउँछ है, प्रमुखहरू हुन्छ। त्यसले गर्दाखेरि प्रदेशको सांसदले नै थर्काइदिने अनि उसले नै के अरे केन्द्रको सांसदले नै थर्काइदिने, हामीले गर्दाखेरि तिमीले पाएको हो भाइ, यो त हामीले दिएको हो, तिमी त तल्लो स्तरको, हामीले टिकट दिएको हो भन्ने हेपेरै उनीहरूले चाहिँ र उनीहरूको अधिकार चाहिँ र हनन गरिराखेको थियो पहिला। अहिले मात्रै अलिकति सास आइराखेको छ, नत्र भनेदेखि दायाँभन्दा दायाँ, बायाँभन्दा बायाँ, कानबाट यसो तानेको तानेकै गरिन्थ्यो होइन केन्द्रले। अहिले त्यो गर्नु सकेको छैन। पार्टीकोहरूलाई त स्टिल गरिराखेको छ, तर स्वतन्त्रहरूलाई गर्नु सकेको छैन। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। ल भिडियो हेर्नुहोस् के के भइरहेको छ हेर्नुहोस् है साथीहरू। हस्।
यौन धन्दा सम्बन्धीको पनि त्यतिखेरै त्यो प्रहरीले होटलबाट पक्रेको कुरा रहेछ जस्तो लाग्यो मलाई है, प्रत्यक्ष त थाहा छैन त्यो भन्दाखेरिको। अब त्यतिखेर त मन्जु भण्डारी म्याम तारा दाई हुनुहुन्थ्यो सुरुमा, त्यहाँदेखि मन्जु भण्डारी, त्यहाँदेखि तिलक राईको पालादेखि अहिले मेयर हर्कराज राई आइपुग्दा चाहिँ बल्ल त्यो सार्वजनिक सुनवाईमा यस्तो यस्तो छ भन्नुभयो। अनि धेरै तपाईँ जस्तो मिडियाकर्मीहरूले उहाँलाई प्रमाण समेत देखाइदिनु भनिदिनु भनेर भन्दाखेरि चाहिँ उहाँले त्यो एक ठाउँमा मैले देखाएको पनि देखेँ क्या।
2076 सालको रहेछ त्यो रहेछ। अनि अर्को चाहिँ त्यो यौन धन्दा सम्बन्धीको पनि त्यतिखेरै त्यो प्रहरीले होटलबाट पक्रेको कुरा रहेछ जस्तो लाग्यो मलाई है, प्रत्यक्ष त थाहा छैन त्यो हेर्दाखेरि चाहिँ। त्यसो हुँदाखेरि मलाई चाहिँ के लाग्छ भने हामीसँग प्रमाण छ, तथ्य छ भनेदेखि यो फल्नाले यसरी त्यसरी गरेको यो हो भनेर मेयरलाई पनि भनिरहनु परेन नि, प्रहरी प्रशासनलाई भनेपछि त सकिगयो।
ए।
तर क्याबिनेट छ त्यो चाहिँ थाहा छ।
बसेको छ?
है।
हजुर। आज बसेको छ भन्नुभयो हजुरले?
हो।
ए हस् सर, हस् हस्, thank you sir.
बेचनसँग कुराकानी गर्ने व्यक्ति हुन् पीडित रामशरण केसी। यिनै रामशरणले नै तथ्य बताएपछि बेचन झा प्रहरी खोरसम्मै पुगेका हुन्। बेचन उनै व्यक्ति हुन् जो शरणार्थी प्रकरणमा मुछिएपछि फरार भएका थिए। उनलाई असार 17 गते प्रहरीले कैलालीबाट पक्राउ गरेको थियो। मुख्य बिचौलिया बेचन प्रहरी फन्दामा परेपछि बालकोटमा ओली देउबाले गोप्य भेट समेत गरेका थिए। त्यसको भोलिपल्टै नै ओली प्रधानमन्त्री बन्ने चर्चाले बजारमा तहल्का पिटेको थियो। शरणार्थी काण्डमा मुछेका भिआइपीलाई जोगाउन रातारात सरकार ढलाउन सहमति भएको गृहमन्त्री रवि लामिछानेले नै बताइरहेका छन्। बेचन पक्राउ परेपछि बेचैन बनेकाहरूले नै डराएर काङ्ग्रेससँग हात मिलाएको रासपा र माओवादीका सांसद मन्त्रीहरूले भनिरहेका छन्। हुन त बेचन काङ्ग्रेस निकट मानिन्छन्। उनको बयानपछि यो प्रकरण काङ्ग्रेसतिर प्रवेश गर्ने चर्चा थियो। तर बेचन पक्राउ परेको 2 साता पुग्नै लाग्दा समेत अहिलेसम्म प्रहरीले उनको बयान लिएको छैन। यही बेला सत्ता गठबन्धनमा आएको फेरबदलले समेत यो प्रकरण यतिमै समाप्त हुने समेत चर्चा चलिरहेको छ। असार 17 गते मध्यराती एमाले र काङ्ग्रेसबीच नयाँ सत्ता समीकरणको